धरान चाहिँ अहिले सारङ्गीमय भएको छ आजबाट। पुरा फिल गरेर बजाउँदैछ यहाँ सारङ्गी। एकदम सारङ्गीमय भएको छ धरान आजबाट। सबैको हातमा सारङ्गी। धरान प्रज्ञा प्रतिष्ठानले चाहिँ आयोजना गरेको यो लोक संगीत बाजा प्रशिक्षण आजबाट सुरु भएको छ। यहाँ पुरा सबैजनाले सारङ्गी बजाइरहेको छ। गुरु हुनुहुन्छ यहाँ।
एकैचोटि तपाईँको यो आयो, ल है लोकदोहोरीको सारङ्गीको यो हुने भयो है भन्नुभयो। अनि स्थान कहाँ हो भनेर सोधेँ क्या तपाईँलाई। योभन्दा अगाडि छैन नि यो उयसको।
दाइ, यो लोक संगीत बाजा प्रशिक्षणको बारेमा अलिकति केही प्रश्न पारिदिनु न तपाईँले।
के बारेमा?
यो जुन प्रशिक्षण अहिले जुन भइरहेछ नि, यसको बारेमा।
हजुर, यो मूलत चाहिँ नेपाली लोक बाजाहरू थुप्रै छ होइन। त्यो लोक धुन र लोक बाजाहरू, लोक सङ्गीतहरू अहिलेको वर्तमान साङ्गीतिक नेपाली साङ्गीतिक क्षेत्रमा हराउँदै गयो र हराउनु त एकातिर भइहाल्यो, पाश्चात्य सङ्गीतको प्रभाव बढिरहेछ। यो बढेकोमा हाम्रो बाजा बजाउने मान्छेहरू त अझ विलोपै भएर गयो। अब त्यसमा पनि सारङ्गी हाम्रो नेपाली लोक सङ्गीतको एउटा मुटु साङ्गीतिक बाजा हो यो, होइन, जसले चाहिँ आफ्नै परिवेश, आफ्नै माटो, आफ्नै किसिमको संस्कृति निर्माण गरेको छ। विदेशमा गिटार भने जस्तै अथवा बेन्जो सेन्जो के के भने जस्तै नेपालीमा नेपालीत्व भएको बाजा भनेको चाहिँ यही नै हो, होइन। यो सारङ्गी हो जसले सबैको झल्को दिन्छ र सबै प्रकारको धुनहरू र सङ्गीतहरूलाई, भाकाहरूलाई टिप्न सक्छ। त्यो चाहिँ के भयो भने हिजोको परिवेशमा चाहिँ गाइनेहरूले मात्रै त्यसलाई चाहिँ संरक्षण गरेर आए, गन्धर्वहरूले। अब उनीहरूले जबसम्म बजाएर पैसा पाउँथे तबसम्म उनीहरूले चाहिँ बजाउने पेसा बनाएको हुनाले जोगिएर बस्यो। अब अहिले त युट्युबहरूमा आउन थालेपछि बिचराहरू बजाइहिँडेर चाहिँ के भने पैसा सङ्कलन पनि नहुने भयो। त्यो अवस्थामा पुगेपछि यो बजाउनै छाडेको देखियो गन्धर्वहरूले पनि। अनि अब किन यसलाई फेरि पुनर्जागरण नगर्ने नेपाली लोक सङ्गीत बाजालाई भनेर हामीले अब यो धरान प्रज्ञा प्रतिष्ठानको आयोजनामा एक महिने गर्ने, अनि त्यसमा चाहिँ सुरेश गन्धर्वजीले गर्नुहुन्छ प्रशिक्षण। र 15 जनालाई हामी दिन्छौँ एक महिनासम्म। 4 गतेदेखि यो सुरु हुन्छ आजदेखि, र पाँचजनाको 3वटा समूह बनाइन्छ। त्यो समूहले चाहिँ 2 बजे एउटा समूह, 3 बजे अर्को समूह र 4 बजे अर्को समूह गरेर जम्मा 3वटा समूहले दिनको 3 घन्टा यहाँबाट सिक्नेछन्। र यहाँबाट सिकेको उत्कृष्टहरूलाई हामी हाम्रो यो वर्षको जुन धरान प्रज्ञा प्रतिष्ठानको साङ्घिक कार्यक्रम छ, समापन कार्यक्रम हुन्छ सबैको, त्यसमा चाहिँ 3 जनालाई हामीले पर्फर्मेन्स गराउँछौँ यो सारङ्गी।
यो अब धरान प्रज्ञा प्रतिष्ठान स्थापना भइसकेपछि चाहिँ यसले धरानमा विभिन्न यो साहित्य क्षेत्रमादेखि लिएर अहिले चाहिँ विभिन्न किसिमका उसमा चाहिँ एक्टिभिटिजहरू गराइरहेको अवस्थामा यो सारङ्गी जुन तपाईँहरूले यो सारङ्गी प्रशिक्षण अथवा चाहिँ लोक बाजा प्रशिक्षण भन्ने यो चाहिँ आयोजना गर्नुभएको छ, यो कतिको चाहिँ इफेक्टिभ हुन्छ भन्ने अपेक्षा राख्नु भएको छ?
यो त नयाँ पुस्तामा लोक सङ्गीतको वाद्यवादन सिप र कलालाई हस्तान्तरण गर्ने हाम्रो उद्देश्य हो, होइन। अब यो मलाई लाग्छ अत्यन्तै उपलब्धिमूलक हुनेछ। र यसमा हामीले त्यो घोषणा गर्ने बित्तिकै जति सहभागीहरूसँग हामीले कुरा गऱ्यौँ, उहाँहरू धेरै उत्साहित हुनुभयो। यो एउटा प्रसिद्ध नेपाली लोकबाजा पनि हो र साथसाथै यो सबै धुनहरूको राजा पनि हो। यस्तो भएको हुनाले गर्दाखेरि यसबाट हामीले आधुनिक अहिले त के भने सारङ्गी चाहिँ आधुनिक गीतहरूमा पनि बजाउन थालिएको छ, पाश्चात्य गीतहरूमा पनि सारङ्गी प्रयोग गर्न थालिएको छ। यसको चाहिँ प्रयोगको क्षेत्र विस्तार हुँदैछ। यो भएको हुनाले गर्दाखेरि यहाँ जतिले सिक्छन्, यो त एउटा चटनी चटाउने मात्रै काम हो एक महिनामा, होइन? त्यस पछाडि उनीहरूको आफ्नै अध्यवसाय, आफ्नै मेहनत र आफ्नै चाहिँ निरन्तरताले उहाँहरूलाई चाहिँ राम्रो गर्नेछ। र हामीलाई आशा छ, यहाँ जति 15 जना हुनुहुन्छ, उहाँहरूले भविष्यमा राम्रो गर्नुहुनेछ नेपाली लोकसङ्गीतमा।
धन्यवाद।
धन्यवाद।
थाहा पाइहाल्नुभयो तपाईँहरूले, हामी यो धरानको प्रज्ञा प्रतिष्ठान जुन सभागृहमा भएको हलमा छौँ। यो धरान प्रज्ञा प्रतिष्ठानको पक्षमा धरान सङ्गीत प्रतिष्ठानको अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ। उहाँले पनि सारङ्गी।
बजाउन आएर त्यस्तो सजिलो भएको नि, त्यो पनि कस्तो अप्ठ्यारो हुन्छ नि।
अलिअलि यसो कता कता बजेको जस्तो लाग्यो क्या।
यो तार अहिले उ भइसक्यो, तार लुज भइसक्यो।
हजुर। यो है।